Hello everyone, good afternoon and सबै समयमा नमस्ते भन्न चाहन्छु र मेरो यो मिक्स च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म घरबाट निस्केर यता धानको बिउ राख्नलाई म जाँदैछु। पक्कै पनि यहाँहरूले हेर्दै रहनु होला। पक्कै पनि म एकदमै नयाँ छु, पक्कै पनि हेरेर साथ दिनु होला। आज मैले यो म चाहिँ मेरो फ्यामिलीसँग चाहिँ म बिउ राख्नको लागि जाँदैछु। पक्कै पनि यहाँहरूले हेर्नु होला है त। अब कसरी राख्ने, त्यहाँनिर चाहिँ खन्ने यताउति गर्ने, त्यो चाहिँ म सबै कुरो तपाईँहरूलाई देखाउँदै लैजानेछु है त। हाम्रो बारी भनेको चाहिँ के अरे बिउ राख्ने बारी भनेको चाहिँ घरदेखि लगभग 3-4 किलोमिटर टाढा हो र म चाहिँ बाटोमा हिँड्दैछु गाइस। सबैजनाले हेर्न सक्नुहुनेछ। भरे आउँदाखेरिमा चाहिँ एकदमै उकालो पर्नेछ। अब अहिले यतिखेर चाहिँ ओह्रालो म झर्दैछु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनु होला है। अब यस्तै छ गाउँघरको काम, यस्तै छ गाइजहरू। मैले चाहिँ अलिकति यो ग्याप भयो भिडियो बनाउने क्रममा चाहिँ, पक्कै पनि यहाँहरूले अघिल्लो भिडियोहरूलाई पनि हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। सपोर्ट गर्नुभएको छ, अझै पनि हजुरहरूको सपोर्ट र मायाको धेरै खाँचो छ। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनु होला है त, माया गर्नु होला अनि सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु होला, कमेन्टमा पनि लेखिदिनु होला है त। अब कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा भएन, अब हेर्ने हजुरहरूको हो। त्यस कारणले गर्दाखेरि म एकदमै नयाँ छु, त्यस कारणले गर्दाखेरि म सिक्दैछु। यो सिक्ने क्रममा कतिचोटि भुल त्रुटि पनि हुनसक्छ। सो गाइस, तपाईँहरूले मलाई सल्लाह सुझाव प्रतिक्रिया चाहिँ पक्कै पनि दिनुहोला है त। म चाहिँ यसरी बाटोमा हिँडिरहेको छु। आज अलिकति भिडियो चाहिँ लामो होला जहाँसम्म लाग्छ, पक्कै पनि हजुरहरूले धैर्यताको साथ हेरेर साथ दिनुहोला है त। म चाहिँ बाटोमा हिँड्दैछु। हिँड्दै जाने क्रममा चाहिँ मकैबारी पनि आइसकेको छ। ल हेर्नुहोस् त, यी मकैबारी, यो पालिको मकैबारी चाहिँ यस्तो रहेको छ। पक्कै पनि यहाँहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ गाइसहरू है। अहिलेसम्म मलाई जतिजनाले लाइक सेयर कमेन्ट गर्नुभएको छ यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र अझै पनि भिडियोलाई हेरिकन हजुरहरूले सब्सक्राइब लाइक कमेन्ट चाहिँ पक्कै पनि गर्नुहोला। यी कुराको म चाहिँ अपेक्षा गर्दछु है त। हामी चाहिँ यसरी जाँदैछौँ है गाइजहरू। ल यसरी चाहिँ घरबाट टाढाबाट आएर चाहिँ हामी यो जाँदैछौँ। यो पालिको मकैबारी यस्तो यस्तो भएको छ, हेर्न सक्नुहुनेछ है गाइजहरू। बाटो यस्तो छ, यी पुरै ढुङ्गामाथि पनि हिँड्नु परेको छ है। ल हेर्नुहोस् है गाइजहरू। अब चाहिँ हामी लगभग हामी चाहिँ आफ्नो बारीमा आइपुग्न लाग्यो है। सो गाइस, तपाईँहरूले हजुरहरू सम्पूर्णले चाहिँ अब हेर्न सक्नुहुनेछ है। ल हेर्नुहोस्, यहाँ केरा पनि फलिरहेको रहेछ है। ल हेर्न सक्नुहुनेछ है त। फाइनली गाइस, अब हामी चाहिँ ट्याक्कै आफ्नो बारीमा आइसकेको छ। अब खन्नुपर्ने बारी खनेर यो सबै यो झारहरू उखालेर अनि त्यसपछि आएर बिहान राख्ने भनेको यस्तो ठाउँमा छ। ल हेर्नु यहाँदेखि म तपाईँलाई सरर देखाउँदै लैजानेछु। अब कति घन्टा लाग्छ, कति टाइम लाग्छ त्यो चाहिँ मलाई थाहा भएन। अब भरे सिद्धिसकेपछि म हजुरहरूलाई देखाउँदै लैजानेछु है त। त्यतिन्जेलसम्म हजुरहरू सम्पूर्णले हेरेर साथ दिनु होला। बारी खन्नको लागि चाहिँ अब यी हामी दुईजना चाहिँ यी तयार भएछ। अब हिँड्दा हिँड्दा उसलाई त अब हाई पनि लागिसकेको रहेछ। धेरै 3-4 किलोमिटर मैले अघि भनेको थिएँ, 3-4 किलोमिटर चाहिँ हामी हिँडेर आएका छौँ भनेर है। ए तेरिका यसले पनि यो जस्तो बनाएछ है। अब एकैछिन धकै मार्ने हो, अनि त्यसपछि आएर बारी ड्याम ड्याम बारी खन्ने हो। त्यसपछि आएर अब धानको बिउ राखेर जाने हो गाइजहरूलाई। हेर्दै गर्नु होला, कति टाइम लाग्छ त्यो थाहा भएन है, हेर्दै रहनु होला है त।
पनि लगाउने हो। त्यसपछि आएर यही यसरी लगाएर अनि यो खन्ने हो है। ल अब यसले चाहिँ के गर्छ भन्दाखेरि यसमा यो भनौँ न धुलो मैलो अथवा यो सिक्काले घोच्दाखेरि चाहिँ यहाँ सेफ हुन्छ, त्यसले गर्दाखेरि मैले चाहिँ यो गरिरहेको छु है गाइसहरू। यस्तो छ झार है। ल हेर्नु त यो सबै उखाल्ने, त्यसपछि आएर यो खनेर चाहिँ यहाँ बिउको लागि चाहिँ तयार गर्ने हो। ल साथी हो, अब म खन्छु। हेलो फाइनली गाइस, अब चाहिँ यो खनेर चाहिँ भ्याइसकेको छ है। अब चाहिँ यो माथि यतापट्टि यो झारसार सबै फालेर बिउ राख्नु मात्रै बाँकी रहेको छ। हेर्नु त यी पसिना पसिना पुरै पसिनाले भिजेर यहाँ यस्तो भएको छ। त्यही कारणले साथीहरू अब यो खेती गर्नलाई धेरै गाह्रो छ, मेहनत गाह्रो छ। यहाँ यस्तो छ, यहाँबाट सर यी उतापट्टि यो के भन्छ यो थुन्चे देख्नु भएको छ हो, त्यहाँनिरसम्म हो। यसरी चाहिँ हामीले खनेर चाहिँ यतापट्टि यो तयार चाहिँ भइसकेको छ। अब चाहिँ यसमा बिउ राख्ने हो। अब यो पनि म तपाईँलाई देखाउँदैछु है। ल अब चाहिँ अब यहाँनिर चाहिँ धानको बियाड त बिउ चाहिँ राख्दैछौँ है। पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। हामीले लगभग यहाँबाट कति 4 आना जतिमा चाहिँ हामीले बिउ छरेका छौँ है। पक्कै पनि यहाँहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ। ल सरसर्ती यहाँनिर चाहिँ मैले हजुरहरूलाई म देखाइरहेको छु है। पक्कै पनि यहाँ यो चाहिँ धानको बिउ चाहिँ यसरी हामीले चाहिँ राखेका छौँ। पक्कै पनि हेर्न सक्नुहुनेछ। अब 2 घन्टा पछिको खनाइमा चाहिँ हामीले चाहिँ भ्याइसकेको छ र त्यसपछि आएर यी यसरी चाहिँ धानको बिउ चाहिँ हामीले चाहिँ यो छरिरहेका छौँ। पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुनेछ गाइस है। ल हेर्न सक्नुहुनेछ है, यहाँ यसरी चाहिँ बिउ छरिरहेका छौँ हामीले। गाह्रो छ हौ, गाह्रो छ खेती गर्नलाई, गाह्रो छ। अब यहाँ यी म धुलो मैलो भएको छु, पुरा पसिनाले भिजेर यी यहाँ यसरी चाहिँ भोटो भिजे चाहिँ भेष भिजेको छ है। पक्कै पनि हामीले लगभग यसो गर्दाखेरि 4 आना जति चाहिँ हामीले बिउ राखिसक्यौँ होला। यहाँ क्यामेरामा चाहिँ अलिकति सानो थोरै देख्दो रहेछ, केही छैन, ठिक छ। अब यहाँनिर चाहिँ हजुरहरूले अब आजको यो ब्लगलाई चाहिँ हेर्न सक्नुहुनेछ। अब यति गर्दा मात्रै नहुने भयो है, अनि किराहरू फट्याङ्ग्राहरूले खान्छ भनेर चाहिँ अब धानको बिउलाई चाहिँ अब यसरी चाहिँ माटोले पनि छोप्नुपर्छ है गाइसहरू। यहाँ हेर्न सक्नुहुनेछ, कसैलाई धानको बिउ चाहिँ राख्न आउँदैन भने चाहिँ तपाईँले यहाँबाट पनि तपाईँले सिक्न सक्नुहुनेछ। यसरी राख्यो भने चाहिँ किरा फट्याङ्ग्राहरूले चराहरूले के कसै केले पनि खाँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले यसरी चाहिँ छोपिरहेका छौँ। पक्कै पनि हेर्न सक्नुहुनेछ गाइसहरू, यसरी छोप्नुपर्छ। ल अघिसम्म चाहिँ यहाँनिर यस्तो थियो, अब यहाँनिर चाहिँ यस्तो छोपिसकेपछि चाहिँ अब केही पनि किरा फट्याङ्ग्रा अथवा चराहरूले के अरे केहीले पनि खाँदैन। त्यस कारणले गर्दाखेरि यसरी हामीले चाहिँ छोपिरहेका छौँ गाइजहरू है। ल धन्यवाद हजुर, धन्यवाद यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यतिन्जेल यहाँहरू सम्पूर्णले हेरिदिनु भएको छ, यहाँहरूको साथ सपोर्ट मायाको लागि धेरै धेरै धन्यवाद। किसान बन्नु चाहिँ रहर होइन करले हो, त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ। किसानलाई मान सम्मान पनि इज्जत पनि गर्नुपर्छ है गाइजहरू। हेर्नु है, म चाहिँ यी कस्तो भएको छु हेर्नु त, यी मैले बारम्बार देखाइरहेको छु। पक्कै पनि यहाँहरूले चाहिँ एकदमै मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र एकदमै तपाईँ हजुरहरू पहिलोचोटि यो युट्युब च्यानल तपाईँ हेर्दै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब, लाइक, कमेन्ट पक्कै पनि दिन सक्नुहुनेछ भन्न चाहन्छु। र यतिन्जेल हेरिदिनु भएको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद र एकदमै भित्री हृदयदेखि नै धन्यवाद दिँदै अर्को भिडियोहरू पनि म चाहिँ ल्याउने छु। तबसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र सँगसँगै यहाँहरूको दिन शुभ रहोस्, सन्ध्या रहोस्, तपाईँको घर परिवार, तपाईँको छरछिमेकी, तपाईँको खेतीपाती, व्यापार, बिजनेस सबै फुलोस् फलोस् फुलोस् भन्दै म पनि यहाँबाट अब चाहिँ बिदा हुन चाहन्छु। त सबैजनालाई फेरि पनि बाई, नमस्ते, गुड इभिनिङ।